जिन्दगी ठानेको थिए, तिमी देउता तिमी मन्दिर मानेको थिए।
बाबु एकदम सबै कुरामा एक्टिङदेखि लिएर होइन डान्सदेखि लिएर सबै कुरामा राम्रो गर्छ बाबु, त्यति गाह्रो हुँदैन। जे होस् बनाउने भनेपछि उसलाई अनि बनाउने भनेर भइ पनि हाल्छ।
सम्झाइ मायाले हुन्न बिर्सना, मेरो आँखैमा पियार मनमा तिर्सना।
सुरु सुरुमा त्यो गीतहरू सुन्दा चाहिँ उसले एक्टिङ गरिरहन्थ्यो।
एलेक्स कति ज्ञानी नि, अब चक्लेट खाएपछि टिकटक बनाइहाल्यो।
औ समय लाख बिन्ती गर, ढुङ्गा हो त्यो उसको मन।
मेरो नाम के हो थाहा छ? शिशिर भण्डारी हो नि मेरो नाम।
शिशिर भण्डारी।
यस। बाबुलाई प्र्याक्टिस गराउनु पर्छ कि सुनाउनु पर्छ कि साउन्डहरू होइन, कति समयमा टिप्छन्?
यो गाउँमा त तिमीहरू नयाँ नयाँ देखिन्छौ नि त।
तपाईँले हेर्दा हामी नयाँ, हामीले हेर्दा तपाईँ नयाँ, सारा संसार नयाँ, नयाँ नयाँ सजाउ है संसार।
हौ तेरो
दुःख लाग्यो मलाई, एलेक्सले मलाई चिन्नु नै भएन। प्लिज।
बच्चा पाए जन्माएपछि यस्तो बनाउनु पर्छ भन्नुहुन्छ कि
है। फर्स्ट टाइम यस्तो इन्टरभ्यू देख्दै हुनुहुन्छ होला, जो इन्टरभ्यू दिने मान्छे सुतिरहनु भएको छ। नमस्कार अनि स्वागत छ, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। पुरा भिडियो हेर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। यति बेला टिकटक एउटा माध्यम बनेको छ आफ्नो ट्यालेन्ट प्रस्तुत गर्ने। टिकटक माध्यमबाट आफ्नो ट्यालेन्ट प्रस्तुत गर्दै, प्रतिभा प्रस्तुत गर्दै साङ्गीतिक क्षेत्रमा र चाहिँ मोडलिङ क्षेत्रमा धेरै कलाकारहरू स्थापित पनि भइसक्नु भएको छ। एउटा सानो बाबु हुनुहुन्छ, 4 वर्षको बाबु, उहाँको नाम एलेक्स खड्का हो। यति बेला तपाईँहरूले टिकटकमा हेरिरहेको अनुहार र उहाँको ट्यालेन्ट हेर्ने हो भने ठुलो कलाकारले, वयस्क कलाकारले गर्ने जस्तै अभिनय उहाँले गर्नुहुन्छ र त्यसपछि ती 4 वर्षका बाबुले गरेको त्यो अभिनयलाई चाहिँ सबैले चाहिँ रुचाउनु भएको छ।
तिमीलाई जिन्दगी ठानेको थिए, तिमी देउता तिमी मन्दिर मानेको थिए।
अर्कोचोटि यतातिर आइस भने तेरो आँखा फुटाइदिन्छु।
मखमली माया देउला हो, परेलीमा बस्न।
दिमाग बिग्रेपछि अनेक अनेक गर्ने, विभिन्न गर्ने, ए सप्ताह लगाइदिने, फेरि कोही गुरु महाराज दिने, या दिने, ए तरुनी नचाउने, फेरि यहाँ हेर्ने, फेरि ए चोरै चोर भने मैले जता पनि हेरेँ चोर बाहेक मैले त।
तिम्रो मोहनी रूप छ, तिम्रो जादु छ बोलीमा।
सम्झाइ मायाले हुन्न बिर्सना, मेरो आँखैमा पियार मनमा तिर्सना, मेरो आँखैमा पियार मनमा तिर्सना।
उहाँले आफ्नो मामुसँग टिकटक बनाएका भिडियोहरू एकदमै लोभ लाग्दा रहेका छन् अनि हामी त्यो टिकटक हेरिरहँदा भन्न सक्छौँ, ओहो यति सानो बाबुको नि यति ठुलो ट्यालेन्ट भनेर। एलेक्स खड्का बाबुको नाम र चाहिँ उहाँको मम्मीको नाम आसमा खड्का हाम्रो साथमा हुनुहुन्छ आजको पाहुनाको रूपमा। बाबुको टिकटक यस अगाडि हेर्नु भएको थियो कि थिएन, बाबुको ट्यालेन्ट कस्तो लाग्छ, निकै नै क्युट बाबु हुनुहुन्छ र अब चाहिँ टिकटकबाट उहाँको भिडियोहरू धेरै हिट भइसकेपछि कलाकारितामा पनि आउँदै हुनुहुन्छ भन्ने मैले सुनेको छु। यस विषयमा कुराकानी गर्छु। पुरा भिडियो हेरेर साथ दिनुहोला अनि बाबुलाई हौसला दिनको लागि सबैले यो भिडियो सेयर गरिदिनु होला। एलेक्स आज चकचके मुडमा पनि हुनुहुन्छ, रमाइलो मुडमा पनि हुनुहुन्छ। एलेक्स र एलेक्सको मम्मीलाई स्वागत छ।
नमस्ते। नमस्ते नमस्ते।
एलेक्स, स्वागत छ हजुरलाई। हजुरको नाम के हो भन्नुहोस् त? मैले त भने, हजुरको नाम आफैले भन्नुहोस् त। एलेक्स खड्का है। हजुरको नाम आसमा खड्का।
आसमा खड्का।
बाबुलाई चाहिँ फुलाउन गाह्रो भयो होइन इन्टरभ्यू गर्नको लागि? यस अगाडि पनि गर्नुभएको छ इन्टरभ्यू?
हजुर हजुर गरेको, यस्तै गरेर हजुर।
यसै गरी दुःख दिनुहुन्थ्यो होइन, बच्चा त हो।
ला यस्तो गऱ्यो भने त हुँदै हुँदैन नि। उठिस्यो ला है ला ला है, उठिस्यो उठिस्यो त त्यसै गर्ने हो, खुट्टा टेकेर हो, खुट्टा टेकेर गर्ने, डाइलगमा गर्ने हो। ल म भन्छु त, यो खाना नदिने अहिले।
यस्तो चलेपछि खान्छु अनि साँच्चै गर्ने हो, साँच्चै खाएपछि गर्ने हो कि होइन भनेपछि त
एलेक्सलाई फकाउन गाह्रो रहेछ
गाह्रो। अस्ति न सुरुमा त त्यति गाह्रो परेको थिएन, अहिले पछि पछि
होइन, बच्चाहरूलाई गाह्रै हुन्छ
छिटो खाइछ हस् अनि गर्ने हस् हस्।
बच्चाहरूलाई।
अनि म हजुरको यहीँ राखिदिन्छु नि, फेरि खानुपर्छ अहिले गर्ने।
एलेक्स कति ज्ञानी नि, अब चक्लेट खाएपछि टिकटक बनाइहाल्यो होइन त एलेक्स? आज एलेक्सलाई सम्झाएर दिन जाने भयो त। गुड गुड गुड, खाऊ खाऊ, सबै खाएपछि गर्नुपर्छ।
खाइदेऊ खाइदेऊ, सबै खाइदेऊ, ल्याऊ म फालिदिन्छु ल्याऊ।
आऊ समाई लाख बिन्ती गर, ढुङ्गा हो त्यो उसको मन, फुट्छ बरु पग्लिँदैन।
तपाईँले टिकटक बनाउने बेला चाहिँ कतिको धौ गर्नुहुन्छ अथवा आफैले बनाउँ भनेर बनाउनुहुन्छ?
त्यति बेलामा त अब म एक्लै हुन्छु अनि बाबु एक्लै, अनि त्यति गाह्रो हुँदैन। जे होस् बनाउने भनेपछि उसलाई अनि बनाउने भनेर भइ पनि हाल्छ। अब अहिले चाहिँ मानिरहेको छैन त्यो गाह्रो।
होइन, यो बच्चामा हुने गुण नै हो। कहिले अहिले हाम्रो अफिसमा आइरहँदा बाबु सुरुमा शान्त प्रकृतिको हुनुहुन्थ्यो, त्यही बेला इन्टरभ्यू लिनुपर्ने रहेछ। त्यसपछि उहाँ एकदमै स्याड मोडमा जानुभयो, त्यसपछि अहिले चाहिँ एकदमै भाइब्रेट मोडमा हुनुहुन्छ, चलिरहनु भएको छ। एलेक्स, मेरो नाम के हो थाहा छ? शिशिर भण्डारी हो नि मेरो नाम।
शिशिर भण्डारी।
यस, शिशिर भण्डारी। हामीले के खायौँ एलेक्स अघि? के खाएको अघि?
अरू मैले
के खाएको हजुरले? तपाईँहरूले कति भयो यसरी टिकटक बनाउन थाल्नुभएको चाहिँ?
अहिले चाहिँ ठ्याक्कै 2 महिना भयो।
2 महिना मात्रै भयो।
हजुर 2 महिना मात्रै भयो। गर्न चाहिँ बाबुले पहिलादेखि नै गर्थ्यो गर्न चाहिँ, तर त्यतातिर लागिएन होइन। अनि अहिले चाहिँ गर्दो रहेछ नि, अरूले पनि गरेको देखेँ नि त, बाबुले पनि अब गर्दो रहेछ क्यारे भनेर गराउँदै गएको, अनि राम्रोसँग नै गऱ्यो।
मङ्सिर लाग्यो चिसो बढ्यो साह्रै सताएर, मङ्सिर लाग्यो जाडो बढ्यो साह्रै सताएर, तिमी भए दिन्थ्यौ होला पानी तताएर। हे।
बाबुले चाहिँ विशेष त कमेडी टिकटक पनि बनाइरहनु भएको हुन्छ, नाच्ने खालको पनि बनाइरहनु भएको हुन्छ।
हजुर हजुर सबै गर्छ।
अनि मान्छेहरूले चाहिँ एकदमै चकित हुनुहुन्छ है बाबुको त्यो ट्यालेन्ट देखेपछि।
हजुर
के कमेन्ट गर्नुहुन्छ भन्नु त?
सबैजनालाई भन्नुहुन्छ बाबु एकदम सबै कुरामा एक्टिङदेखि लिएर होइन डान्सदेखि लिएर सबै कुरामा राम्रो गर्छ बाबु। बाबुको भविष्य चाहिँ एकदम राम्रो छ, राम्रो गराउँदै जानु होइन, अनि अहिलेदेखि नै त्यही भन्नुहुन्छ सबैजनाले।
जे नि गर्छु तिम्रो लागि,
के साँच्चै हो र,
म त मर्छु तिम्रो लागि।
के मन्जुर छ र?
हजुर कति क्लासमा पढ्ने हो? कतिमा?
भन्दैछ
एलकेजीमा पढ्ने।
कति लाज लाग्छ।
बाबु 4 वर्षको भन्नुभयो है?
हजुर
4 वर्षको होइन, तर सानो हुनुहुन्छ क्या, अझै धेरै क्युट फेरि सानो
हजुर सानो, सानै पहिलादेखि नै सानोको सानै यत्रै।
है।
हजुर
नर्मल 4 वर्षको बच्चाभन्दा सानो हुनुहुन्छ।
हजुर 3 वर्ष 2 वर्षको सानै।
ओके, जस्तो
हजुर अहिले चाहिँ
हजुरको पुर्ख्यौली घर कता हो?
हाम्रो पुर्ख्यौली पनि काभ्रे नै हो।
काभ्रे हो, यता चाहिँ कपनमा बस्नुहुन्छ।
हजुर हजुर हजुर
राम्रो मान्छे रिसाउनुहुन्न हाँसिदेऊ न सानी, जिस्काउँदा नि रिसाइहाल्ने कस्तो तिम्रो बानी।
एलेक्स बाबु पक्कै पनि परिवारमा आफ्नो मुड अनुसार टिकटक बनाइरहेको र चाहिँ अब यहाँ आउँदाखेरि हामीसँग चाहिँ त्यति खुलिरहनु भएको छैन। अब त्यो नलेज पनि हुँदैन कि म इन्टरभ्यू यसरी फेस गर्नुपर्छ भनेर बच्चाहरूलाई होइन, र चाहिँ त्यसलाई पक्कै पनि हजुरहरूले स्वीकार्नुहुनेछ। जति बाबु क्युट हुनुहुन्छ उहाँ चले पनि चकचकिए पनि जे गरे पनि राम्रो नै देखिन्छ। अहिले मलाई चस्माले हेर्दै हुनुहुन्छ, कस्तो राम्रो चस्मा, कतिको चस्मा पऱ्यो यो, कतिमा किन्नुभयो?
खोइ के बिहा गर्नु, आफ्नो त यो ताल, अर्को ल्यायो भने के ताल होइन। अब यही त हो नि डेन्जर। अब बिहा गऱ्यो भने मेरो बुढीलाई अरूले ताक्ला फेरि होइन, आफू ब्ल्याक यहाँ देला फेरि आफू हेरे हेरे होइन।
बाबु एलकेजीमा पढ्नुहुन्छ, कस्तो छ बाबुको पढाइ?
हजुर पढाइ पनि राम्रै छ।
राम्रो छ। केबाट चाहिँ जान्नुभयो नाच्न, कलाकार हुन्छ नि एक्टिङ गर्न जस्तो लाग्यो?
सुरु सुरुमा त्यो गीतहरू सुन्दा चाहिँ उसले एक्टिङ गरिरहन्थे, त्यसपछि त्यो गर्दै गर्दै जाँदाखेरि अनि अब मैले पनि त्यही सिकाइरहेँ, त्यही भएर नि उसले जानेको।
अब 4 वर्षको बाबुले यस्तो गरिरहेको भन्दाखेरि चाहिँ धेरैजना चकित पर्नुहुन्छ होला है।
हजुर।
तपाईँको छरछिमेकमा पनि भन्नुहुन्छ, टिकटकमा आउने कमेन्ट त छँदैछ।
हजुर हजुर।
हजुर पनि देखिनुहुन्छ होइन टिकटकमा?
हजुर। पहिला चाहिँ देखाएको थिएन, एउटा पहिला पनि बनाएको थिएँ आइडी चाहिँ, तर त्यो चाहिँ ब्यान्ड भयो। त्यही भएर हजुर।
बच्चा देखिएको भएर।
अनि अहिले चाहिँ मैले आफ्नो आइडी अनि उसको गराएर म पनि देखिन थालेको।
अहिले कति छ हजुरको फलोवर्स?
त्यसपछि चाहिँ अहिले 1,55,000।
तपाईँहरूको आमा छोराको रुचाउनुहुन्छ कि बेसी बाबुको मात्रै रुचाउनुहुन्छ?
बेसी चाहिँ आमा छोराकै रुचाइदिनु भएको छ अहिले चाहिँ।
ए,
हजुर।
कुन चाहिँ टिकटक सुरुमा चाहिँ एकदम धेरै भ्यू गएको थियो?
सुरुमा चाहिँ बाबाको गरेको थिएँ एक्टिङ, त्यसमा चाहिँ 1 मिलियन पुग्यो।
अगोरी बाबाको?
हजुर सुरुमा।
ए
अनि त्यसपछि त्यो त्यहाँबाट चाहिँ बढेको। अनि
ओके। कस्तो बाबुलाई प्र्याक्टिस गराउनु पर्छ कि सुनाउनु पर्छ कि साउन्डहरू होइन, कति समयमा टिप्छन्?
उसलाई चाहिँ कस्तो हुन्छ भने अब गीतहरू याद भएपछि चाहिँ उसले गर्न सक्छ, तर गीत चाहिँ याद हुनु पर्यो।
जस्तो
गीतहरू डायलगहरू चाहिँ उसलाई याद हुनु पर्यो अनि उसले गर्न सक्छ। त्यही याद गरिन्जेल टाइम, हजुर, याद गरिन्जेल चाहिँ उसलाई टाइम लाग्छ।
टेक पनि खानुहुन्छ है?
हजुर।
त्यसपछि वान टेकमै गर्नुहुन्छ कि फेरि टेक पनि लाग्छ?
हजुर। होइन, लाग्दैन।
वान टेकमै गर्नुहुन्छ।
हजुर।
कलाकारहरू चिन्नुहुन्छ बाबुले?
कलाकारहरू चाहिँ अब त्यति हेरिँदैन होइन, बच्चा अब खालि त्यो कार्टुन हेर्ने गरेर अहिले पछि पछि भएपछि हल्का चिन्न थालेको छ।
ए, अनि एलेक्स हजुरले टिभीमा के हेर्नुहुन्छ? एलेक्स कार्टुन हेर्नुहुन्छ?
काट्नु।
कुन कार्टुन हेर्नुहुन्छ?
कुन कार्टुन हेर्ने?
मोटु पत्लु।
अर्को अर्को के के छ नि कार्टुनको नाम?
मोटु पत्लुमा जोन भनेका डन भन्छ है। शिशिर दादालाई चिन्नुभयो? चिन्नुभयो? मलाई चिन्नुभयो? मलाई पनि चिन्नु भएन अहिलेसम्म। कस्तो दुःख लाग्यो मलाई, एलेक्सले मलाई चिन्नु नै भएन। रुने एक्टिङ गरिदिनु न एलेक्स हजुरले एकपटक रुने एक्टिङ गरिदिनु न प्लिज।
नाटक गर्ने नाटक।
बढी चाहिँ के राम्रो गर्नुहुन्छ, हाँसेको र नाचेको, रोएको, रिसाएको?
उसले चाहिँ गर्न चाहिँ खालि त्यो रोएकोमा रुचाउँछ गर्न चाहिँ, जति बेला पनि त्यही गर्ने भनिरहन्छ, तर अब त्यसमा गराउँदिनँ।
ए हजुर।
अब पहिला पनि त्यस्तै त्यस्तै गर्दाखेरि नै आइडी ब्यान्ड भएको थियो, तर थोरै समयमा भएको थियो पहिला चाहिँ।
ए ए हजुर।
त्यसपछि चाहिँ म त्यस्तो गराउँदिनँ। अलि बच्चाहरूलाई अलि अरूले सोच्दा पनि प्रेसर दिएर गरेको जस्तो हुन्छ नि त आफैमा।
हो नि, हो।
अनि फेरि उसले गर्न थालेपछि चाहिँ एकदम सिरियस भएर गरिदिन्थेँ कि अहिले फिलिङ्समै डुबेर। अनि त्यसो हुँदा चाहिँ मैले पछि चाहिँ अब त्यही नाच्न डान्सहरू गर्नलाई डायलगहरूमा चाहिँ अनि त्यसमै चाहिँ नि अघि बढाइराखेँ मैले।
हजुर। ओके। हजुर के गर्नुहुन्छ काम चाहिँ?
म त अहिले त केही गर्दिनँ।
बाबुलाई केयर गर्नुहुन्छ घरमा होइन?
हजुर।
के भयो?
टाउको दुखेर कसरी?
कहाँ दुखिरहेछ?
टाउको कहाँ दुख्छ? यहाँ यहाँ दुख्यो टाउको।
बाबाले के गर्नुहुन्छ?
बाबा चाहिँ ड्राइभिङ गर्नुहुन्छ।
बाबा चाहिँ आउनुहुन्न टिकटकमा?
आउनुहुन्छ, अब अहिले चाहिँ आउनु थाल्नु भएको छ।
ए
पहिला चाहिँ अब टाइम पनि हुँदैन थियो, त्यति बेला चाहिँ आउनु भएको थिएन।
अनि एलेक्सलाई बाबाको माया लाग्छ कि मामुको बढी माया लाग्छ एलेक्स?
बाबाको र मम्मीको।
बाबाको र मामुको नै लाग्छ? अनि मेरो लाग्छ कि लाग्दैन?
लाग्छ है
फेरि नाटक गर्ने नभन्ने नि फेरि है। अनि एलेक्स कतिको चकचक गर्नुहुन्छ? चकचक गर्नुहुन्छ? रिसाउने झगडा गर्ने गर्नुहुन्छ हो एलेक्स? मम्मीले भन्नुभएको हो। अनि माम पनि खानु हुँदैन रे हो? हो? के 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 कुरा खान मनपर्छ एलेक्सलाई?
भन्दैछ न।
हो।
टिकटक बनाउन मनपर्छ एलेक्सलाई। तै पनि क्युट देखिएको छ एलेक्सलाई। मसँग मलाई जिस्काइ पनि रहनु भएको छ। अब बाहिर हिँड्दा चिन्न पनि थालिसक्नुभयो हजुरलाई?
आजभोलि हजुर अघि पनि कुरा गर्दै हुनुहुन्थ्यो बाटोतिर। अहिले चाहिँ अब लकडाउनमै भयो नि त भाइरल त, अनि त्यहाँभन्दा अगाडि त त्यति थिएन। अब त्यही स्कुल जाने आउने, बाहिर त्यति गइएन। अहिले चाहिँ अझ चिन्न थाल्नु भयो, त्यस्तै लाग्यो मलाई।
के भन्नुहुन्छ? यो त टिकटकमा देखेको बाबु होइन भन्नुहुन्छ
अँ त्यस्तै भन्नुहुन्छ। त्यहाँ सुन्दा पनि अब गफ गरिरहेको सुनिन्छ नि त, बाबु बच्चा पाए जन्माएपछि यस्तो बनाउनु पर्छ भन्नुहुन्छ कि, त्यस्तो भन्नुहुन्छ।
है? नेगेटिभ कमेन्टहरू त्यस्तो केही आउँदैन, कमेन्टहरू सबै हेर्नुहुन्छ
सबै राम्रो हुन्छ। एक दुईजनाले चाहिँ के भन्नुहुन्छ भने बाबु एकदम ट्यालेन्ट छ, मान्नुपर्छ, उसको एक्टिङ एकदम राम्रो छ, तर पढाइमा पनि एकदम गर्नु होला त्यस्तो भन्नुहुन्छ।
भन्नुहुन्छ।
तर राम्रै हो त्यो पनि, त्यस्तो चाहिँ भन्नुहुन्छ।
हो होइन, त्यसमा तपाईँहरूले बुझेरै त होइन बाबुलाई टिकटक बनाइरहने पनि त हुँदैन नि, एक समय हो।
हजुर त्यो होइन।
होइन?
हजुर।
ए ओहो, एलेक्सले त गेम पो सुरु गरिदिनु भयो कार्यक्रमका बिच। के गेम खेलेको एलेक्स यो?
Little Singham.
Little Singham. त्यसपछि अहिले यति राम्रो ट्यालेन्ट देखेर चाहिँ के छ बाबुलाई कतै म्युजिक भिडियो अथवा कलाकारितामा लाग्नुपर्छ भन्ने चाहिँ सुझाव त छँदैछ, अफर पनि आएको छ कि
हजुर। अफर पनि आएको छ आउन चाहिँ, अब अहिलेको लागि अब गर्ने कि नगर्ने कि त्यो चाहिँ थाहा छैन, नगर्ने नै हो कि जस्तो लाग्छ।
है?
हजुर।
फेरि बाबुले ठ्याक्क हजुरहरूसँग बस्दा चाहिँ एक्ट गरिदिनु हो कि उता सेटमा गएपछि फेरि नगरिदिने हो कि भन्ने डर पनि छ हजुरलाई
हो, त्यही त्यस्तो डर पनि छ, त्यही भएर।
है?
हजुर। अब बाहिर त्यति घुलमिल भएको छैन नि त, अब भित्र मसँग मात्रै बसिरहेको, आफ्नो फ्यामिलीसँग मात्रै बसिरहेको, अनि बाहिर घुलमिल नभएसम्म त बच्चालाई अलिकति उयो हुन्छ नि त, त्यही भएर। ल ल।
मामुलाई थर्काउने एलेक्स हिरो कि गुन्डा हो?
गुन्डा।
आमा, हिरो होइन, हिरो बन्ने भनेको होइन।
बच्चालाई ह्यान्डल गर्न फेरि एउटा क्षमता चाहिन्छ, जुन क्षमता मसँग छ, तर मैले आज सकिरहेको छुइनँ एलेक्सलाई ह्यान्डल गर्न। त्यति धेरै चाहिँ मसँग एकछिन झगडा पनि गर्नुमा हाम्रो ठुलै फाइट पऱ्यो होइन एलेक्स?
फाइट।
कसले जित्यो? मैले जितेँ होइन? मैले जितेँ नि होइन फाइटमा।
फाइटमा कसले जितेको?
मैले।
बढी चाहिँ अगोरी बाबाको गरिरहेको देख्छु मैले।
हजुर, बढी चाहिँ त्यही अगाडि बाबाकै त्यही डायलगहरू त्यस्तो पनि गरेर।
त्यत्रो लामो डाइलग कसरी चाहिँ कण्ठ गर्नुहुन्छ होला भन्ने अर्को चाहिँ हामीलाई चाहिँ कौतूहलता क्या।
अब यस्तो हुन्छ, बाबुलाई 2-3 चोटि चाहिँ टाइम नै लाग्छ अलिकति याद हुनको लागि, त्यसपछि गरेर हुन्छ, याद हुन्छ जे होस्।
जब
छोराको यो लक्षण देखिरहँदाखेरि चाहिँ हजुरलाई चाहिँ ठुलो भएपछि कलाकार नै होस् मेरो छोरो भन्ने छ।
हजुर। अब के हुन्छ ठुलो भएपछि होइन, अब उसको के हुँदै जान्छ त्यही यही होस् भन्ने अब अहिले त छैन।
ठुलो भएपछि हिरो बन्ने हो एलेक्स? एलेक्स के बन्ने? हिरो बन्ने?
बच्चा भन्नु होला।
ठुलो भएपछि नि बच्चा बन्ने?
ठुलो भएपछि के बन्ने हजुर भनिसक्यो, अनि त्यही बनाइदिने हो नि त, जे बन्छु भन्ने ठुलो भएपछि त्यही भएर अहिलेदेखि नै अब हामीले यो बनाउँछु भनेर हुने होइन नि त। अब ठुलो भएपछि उनीहरूले के बन्ने भन्ने त्यहीपट्टि अब त्यही हुन्छ।
अहिले बाबुलाई अफर आएको भनेको चाहिँ गीतहरूबाट आएको छ।
हजुर, अहिले त्यस्तो 3-4वटा गीतहरूबाट आयो अहिले चाहिँ आउन चाहिँ।
हजुरले चाहिँ अघि भनेको विचार राख्नुभयो, अब के हुन्छ कसो हुन्छ?
हजुर। अब सानै पनि छ, अब अलि नगरिदिने हो कि, अनि त्यही भएर भने।
टिकटक आइडीमा चाहिँ त्यसो भए यो लकडाउनका बिच तपाईँहरूको फलोवर्स पनि धेरै बढ्यो
हजुर, लकडाउनमै बढेको फलोवर्स चाहिँ त्यस्तै।
है?
अब यो अकाउन्ट बनाएको 2 महिना भयो, यहीँ बसेछु न।
छोडिदिउँ।
मसँग आउनुहोस् न त, मसँग हो ल, बिचमै भयो नि ल।
2 महिना भयो, 2 महिनाको बिचमै एक दिनमा 30,000 बढेको थिएँ। एक दिन चाहिँ, एक दिनमा चाहिँ।
एक दिनमै? ए त्यही बाबाको टिकटकले?
हजुर। खै के त्यो डायलग चाहिँ ठ्याक्कै याद भएन। बाबाकोबाट होइन, 30,000 बढेको चाहिँ खै कुन चाहिँ डायलगबाट थियो।
हजुरलाई पनि अभिनयतिर रुचि छ कि के हो कि बाबा के अरे बाबुसँग चाहिँ त्यत्तिकै साथी बनिदिनु भयो कि हजुरलाई पनि रुचि भएर हो?
त्यस्तो रुचि नै भनेर के अरे भएर त होइन, अब सपना त जसको पनि हुन्छ होइन, तर बाबुलाई चाहिँ अघि बढौँ होइन केही गऱ्यो भने भनेर चाहिँ हो। तर मेरो ठ्याक्कै रुचि नै भएर चाहिँ बाबुलाई उ गरेको चाहिँ होइन।
के फर्स्ट टाइम यस्तो इन्टरभ्यू देख्दै हुनुहुन्छ होला, जो इन्टरभ्यू दिने मान्छे सुतिरहनु भएको छ। यो पनि अनौठो इन्टरभ्यू नै हो। एलेक्स सुती सुती इन्टरभ्यू दिने हो आज? हेलो, के छ हजुर?
Hello. Hello guys.
Hello guys.
Hello photo.
How are you?
ल है, मैले चाहिँ कन्ट्रोल गर्न सकिनँ है एलेक्सलाई। बच्चा कन्ट्रोल गर्ने उपाय मलाई प्लिज कमेन्ट गरिदिनु होला। इभन फेरि मामुहरूले नै सक्नु भएन, रिसाउने झगडा गर्ने कति गर्नुहुन्छ,
यस्तो चाहिँ यस्तो भयो, हामीसँग चाहिँ त्यति हुँदैन होइन, माया गर्ने मान्छेसँग चाहिँ अब यस्तै हो, लाडिहाल्ने
लाडिहाल्छ। ल हेर्नु, कहिलेकाहीँ मायाले पनि गाह्रो पार्छ।
मायाले।
हेर्नुहोस्, मैले माया गरिदिएँ एलेक्सलाई, एलेक्स त मसँग पुरै यहाँ काखमै बसेर सुतेरै इन्टरभ्यू दिन थाल्नुभयो। तपाईँसँग बढी नजिक हुनुहुन्छ कि बाबासँग?
अब त्यो चाहिँ बाबासँग, किनभने मसँग बसिरहेको हुन्छ जतिखेर पनि, अब अलिकति बिगो गर्दा नि अब अलिकति कराइन्छ नि त, त्यही भएर बाबालाई चाहिँ कहिलेकाहीँ देखिने भएर होला बाबासँग चाहिँ अलि ज्यामिने हो।
बाबासँग चाहिँ
हजुर।
हजुरको यहाँनिर सबै परिवारै बस्नुहुन्छ कि हजुर तिनजना मात्रै?
हामी चाहिँ अहिले यति नै बस्छौँ यहाँ, अरू चाहिँ घरमा बस्नुहुन्छ, अरू फ्यामिलीहरू चाहिँ।
ओके,
हजुर।
तपाईँ पनि डान्स गर्नुहुन्छ?
त्यस्तो डान्स भनेर धेरै नै हल्का हल्का चाहिँ गर्छु।
ए हो र?
बिहे गर्नुभन्दा अगाडिदेखि के रुचि थियो होला तपाईँको पनि?
त्यतिखेरदेखि पहिला चाहिँ गर्थेँ, अनि त्यही हल्का हल्का गर्छु।
ए अब छोरासँगै आमालाई पनि अफर आयो भने चाहिँ के गर्ने त
अब त्यतिखेरै हेर्नुपर्छ, त्यतिखेरै हेर्ने हो त्यो त, विचार गर्नुपर्छ।
है?
हजुर।
ल उठ्नुहोस् उठ्नुहोस्, अब लास्टतिर चाहिँ मसँग कुरा गर्नुपर्छ है। एलेक्स उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्।
उठिसक्यो उठिसक्यो, कुरा गर्ने अब है।
एलेक्सको घरमा गएको भए चाहिँ ठिकै हुने रहेछ, बेडमा यसरी सुती सुती इन्टरभ्यू दिन मिल्थ्यो। ल हजुर, कहाँ सुत्ने?
उठेर
ए खिचिर हो है उहाँको। अब यस्तै यस्तै हो अब एलेक्सको इन्टरभ्यू। मेरो चस्मा फुटाइदिने होला फेरि एलेक्सले। ल एलेक्स यहाँ कुरा गर्दै गर्नु ल होइन, ठिक छ ल एलेक्स यहीँ रमाउँदा हुन्छ।
आइस न यता, यता आइस।
अनि तपाईँहरू चाहिँ अरू चाहिँ टिकटकर्सहरू चाहिँ कसको चाहिँ फलो गर्नुहुन्छ, कसको हेर्नुहुन्छ टिकटकमा? अरू चाहिँ कसको टिकटक मनपर्छ?
त्यहाँ त जसको भेटिन्छ त्यस्तै। अनि समयराको चाहिँ मनपर्छ, उसको चाहिँ म बाबुलाई देखाइदिइरहन्छु।
ए ती सानी अर्को नानी है, उहाँ पनि 4-5 वर्ष कतिको हुनुहुन्छ क्या?
हजुर, उसको चाहिँ मलाई
5-6 वर्ष।
त्यति हजुर 3-4 वर्षको त्यस्तै भयो होला।
यति राम्रो चाहिँ कलाकारिता गर्ने मान्छे जन्माउनु भएको रहेछ, एकदमै खुसी लाग्यो होइन देखिरहँदाखेरि।
हजुर
ठुलो कलाकारले, अहिले मैले भने ठुलो कलाकारले जस्तो गरे र एक्टिङ गर्नुहुन्छ होइन, ठिक छ।
हजुर
अब त्यहाँको अरूसँग पनि घुलमिल हुने वातावरण हजुरले नै सृजना गर्नुहोस् होइन। त्यसपछि चाहिँ कलाकारितामा आउँदा अब अहिले नभए नि अब केही समयपछि कलाकारितामा आउँदा राम्रो हुन्छ। पढाइ त आफ्नो ठाउँमा छँदैछ र महत्त्वपूर्ण कुरा पढाइ नै हो, पढाइलाई विशेष ध्यान दिनु होला है। अब उहाँको टिचरहरूलाई नै थाहा छ कि छैन, हुन त अनलाइन लिइरहनु भयो होला क्लासहरू होइन?
हजुर हस्। टिचरहरूलाई सबैलाई थाहा छ, टिचरहरूलाई सबैलाई थाहा छ।
टिचरहरूलाई सबैलाई थाहा छ उहाँ एक्टिङ गर्नुहुन्छ भनेर। यो त्यो स्टेजहरूमा कहीँ कतै प्रोग्रामहरूमा चाहिँ नाच्ने गाउने गर्नुभएको छ छैन बाबुले अहिलेसम्म
त्यस्तो छैन, त्यस्तो भएको भए त अहिले पनि मान्नुपर्ने हो, त्यस्तो नभएर नै अहिले मानिरहेको छैन नि त।
है? ठ्याक्कै अब तपाईँसँग मात्रै
ए मसँग मात्रै नै भयो क्या बाबु चाहिँ, अब बाहिर कतै घुलमिल भएन। अब ठ्याक्कै यो टिकटकमा देखिन थालेको नि 2 महिना मात्रै भयो, अनि 2 महिनाको बिचमा हजुर, अनि लकडाउनमा भित्रको भित्रै अनि कोहीसँग नि बसेर अब गरिएन, त्यसपछि उसलाई लाज भयो, अड भयो क्या, त्यही भएर पनि।
फेरि लकडाउनमै पिरियडमा भयो। ओके ल हुन्छ, बाबुलाई चाहिँ अरू सबै सामु कलाकारिता देखाउन सक्ने त्यो बिस्तारै हुनुहुनेछ भन्ने आशा पनि गरौँ र चाँडै नै म्युजिक भिडियो बाबुको हेर्न पाइयोस् हामी आशा गर्छौँ।
हजुर
र हजुरलाई धेरै धेरै धन्यवाद, यति राम्रो चाहिँ सन्तान र यति धेरै कलाकारिताले भरिएको सन्तान पाउनु भएकोमा।
हजुर
तपाईँहरूलाई माया गर्ने जसले चाहिँ टिकटकमा त्यति धेरै लाइक दिनुहुन्छ, कमेन्ट दिनुहुन्छ, बाबुलाई आशीर्वाद दिनुहुन्छ, अनि बाबुलाई ठुलो भएपछि नि कलाकार होस् अथवा चाहिँ अहिले पनि कलाकारिता गरोस् भन्ने चाहनुहुन्छ, राम्रो पढोस् भन्ने चाहनुहुन्छ उहाँहरू सबैलाई
हजुर हजुर, सबैले अहिलेसम्म माया गरेर यहाँसम्म ल्याइदिनु भयो होइन। धेरैले माया गर्नुभएको छ, धेरैले धेरै राम्रो सल्लाह पनि दिनुभएको छ, यसो गर्नुपर्छ भनेर होइन। उहाँहरू चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले नै मन पराएर नै अहिले अगाडि बढ्ने हो नि त, त्यही भएर म उहाँहरूलाई चाहिँ सबैले एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
है।
हजुर हस्।
ल हजुरलाई पनि धन्यवाद।